हेलो नमस्ते सबैजनालाई। र आज चाहिँ म है यहाँनिर पोख्रेबुङ सिम्बिडियम अर्किड फ्लावर फेस्टिभलमा आएको छु है। र यहाँनिर चाहिँ अर्किड सिम्बिडियम अर्किड सँगसँगै सिजनिस फ्लावर भयो होइन, क्याक्कीहरू भयो, बोन्साईहरू भयो र नेचुरल भेराइटीहरू भयो, यस्तो धेरै किसिमको फ्लावरहरू प्लान्टहरू राखिएको रहेछ है। र यो चाहिँ हिजोदेखि सुरु भएको हो, हिजो 22 तारिकदेखि है, आज दोस्रो दिन हो 23 तारिक, र भोलिसम्म छ यो चाहिँ है। भोलि चाहिँ अन्तिम दिन हो, लास्ट डे हो भोलि चाहिँ। आज सन्डे होइन, मन्डे भोलि लास्ट डे हो। र अहिले चाहिँ म अब जस्ट आइपुगेँ होइन, अब भित्र हेर्दैछु के कस्तो फुलहरू छ है, के कस्तो भेराइटीहरू छ। र पोख्रेबुङ चाहिँ एउटा यस्तो सिम्बिडियम अर्किडमा चाहिँ भनौँ है, एकदमै पहिला चाहिँ एकदमै नाम चलेको हो यो जग्गा। एकदमै राम्रो राम्रो अर्किडको भेराइटीहरू पनि पाउँथ्यो होइन, एकदमै प्रायः नै यहाँनिर ग्रोवर्सहरू हुन्थ्यो है। र अहिले चाहिँ अलिकति पहिलाभन्दा धेरै नै यहाँनिर घटेर गएको छ है। र योपालि चाहिँ यहाँको हाम्रो अब ग्रोवर्स दाजुभाइहरू होइन, सिम्बिडियम अर्किडमा रुचि राख्ने उहाँहरूले अब एउटा जमर्को गरेर चाहिँ यत्रो वर्षको दिनमा चाहिँ उहाँहरूले एउटा यो सो राख्नु भएको छ है। यो हामी सबैको लागि एउटा खुसीको कुरा पनि हो होइन। अब सबै मिलेर हामीले अब आफ्नो सिम्बिडियम अर्किड होइन, यस्तो सबै कुरा भयो, जस्तै नेचुरलहरू भयो, यस्तोमा चाहिँ हामीले सबैजना अब अगाडि बढेर के कुछ गर्नुपर्छ जस्तै लाग्छ मलाई चाहिँ होइन। त्यो अनुसार चाहिँ अब उहाँहरूले पनि बढ्दैछ अगाडि। अब यो साल धेरै साल बादमा यसरी फ्लावर सो राख्नुभयो है, यो एकदम खुसीको कुरा हो हामी सबैको लागि। र अहिले चाहिँ म यहाँ अब पुगिसकेको छु है, यहाँ हलमा रहेछ, यस्तो छ हल चाहिँ उहाँहरूको है। यो ग्राउन्डमा हल बनाएको रहेछ उहाँहरूले, र यो हलमा चाहिँ उहाँहरूले यसरी आयोजन गरेको रहेछ होइन आजको फ्लावर सो। र अब म भित्र पस्न जाँदैछु र फेरि पनि तपाईँहरू सबैजनालाई मिमाहाङ युट्युब च्यानलमा एकदमै स्वागत गर्न चाहन्छु है। र आउनुहोस्, अब म भित्र जाँदैछु, के कस्तो भेराइटीहरू छ है हाम्रो पोख्रेबुङ अर्किड ग्रोवर्सहरूको है, के कस्तो फुलाउनु भएको छ उहाँहरूले फुलहरू फ्लावरहरू हेरौँ है। र म अब चाहिँ भित्र जाँदैछु। र अहिले चाहिँ म यहाँ भित्र इन्ट्री भइसक्यो है। र पहिला चाहिँ म तपाईँहरूलाई सिम्बिडियम अर्किड देखाउन जाँदैछु है, के कस्तो छ हाम्रो पोख्रेबुङ हाम्रो दाजुभाइहरूको अर्किडहरू है, हेर्नुहोस्। र अब त तपाईँहरूले पनि प्रायः फुलहरू चिन्नुपर्ने होइन, यो एन्जल ब्युटी भइगयो है। र यहाँनिर यो देख्नुहुँदैछ है, यो फुल पनि एकदमै राम्रो छ। यसको यो नाम चाहिँ थाहा भएन है, यहाँ एके चाहिँ लेखेको छ। र यो पहिला मिरिकमा पनि आएको थियो यो फुल है, त्यति बेला अलिकति यो हाइट पनि अलिकति अग्लो नै थियो, अहिले चाहिँ कम्ती कक पनि रहेछ है, हाइट पनि सर्ट रहेछ। र यसको बुच चाहिँ अलिकति यो सानै रहेछ, त्यो भएर पनि यो यतिको चाहिँ फुलेको होला है। र यो पनि फुल चाहिँ राम्रो हुन्छ। र हेर्दै गयो भने यता यस्तो यस्तो भेराइटीहरू छ है यहाँनिर, हेर्नुहोस्। र योपालि चाहिँ उहाँहरूले पनि एकदमै जमर्को गर्नुभएको छ है, यो एउटा हाम्रो लागि खुसीको कुरा पनि हो। यो प्रायः फुलहरू त तपाईँहरूले चिन्नुहुन्छ। यहाँ जुन चाहिँ अब तपाईँहरूलाई अहिले मैले यहाँ देखाइरहेको छु है, यो चाहिँ एकदमै पुरानो भेराइटी हो हाम्रो होइन, ओल्ड भेराइटी भनौँ। र यसको नाम चाहिँ हुप्पा यस्तो छ है, हेर्नुहोस् त, 3 स्टिक फुलेको रहेछ। पुरानो फुल एकदमै राम्रो छ है। र यो सोलन, कौडे सोलन भइगयो होइन, यो मजाले ब्लुम भइसकेको छ अहिले। र एक स्टिक रहेछ है, यो पराकोहरू भइगयो। यो मैले तपाईँहरूलाई कतिवटा फुल त देखाएको पनि छु, आज चाहिँ अलिकति नदेखाएको फुलहरू चाहिँ म तपाईँहरूलाई देखाउन जाँदैछु है। यो ब्रिजिङ गोल भयो, साइना र ब्रिजिङ गोल, यो पनि पुरानो हो फुल चाहिँ है। र अलिक चाहिँ लेटै हो यो पनि भेराइटी चाहिँ, यस्तो छ है। र यो फुल पनि हेर्नुहोस्, यो अलिक यसको नाम थाहा भएन है, यस्तो यो पनि मजाको लाग्यो कलर चाहिँ, यस्तो यस्तो छ भेराइटीहरू है। यो भेम्पाहरू त म तपाईँहरूलाई देखाइहालेको होइन। यो चाहिँ सायद मलाई L17 जस्तो लाग्यो यो हेर्दा चाहिँ। यो बुच अलिक विक भएको कारणले चाहिँ यत्तिको चाहिँ यो फुल्यो है एक स्टिक, तर फुल चाहिँ यो पनि राम्रै हुन्छ। र यो नयाँ फुल रहेछ है, यसको इन्ट्रोडक्सन छैन, यसको आइडी छैन अहिलेसम्म है। यो नयाँ फुल रहेछ र यो फुल चाहिँ एकदमै बाक्लो मात्रामा फुल्ने है। यसको फर्मेसन चाहिँ त्यस्तो छैन भनौँ न, बनाउन साह्रो पर्छ है। र हेर्दा चाहिँ यो फुल पनि राम्रो देख्ने। र यता छ यहाँनिर होइन यो। र मलाई चाहिँ मन परेको फुल यहाँ पनि छ एउटा है, यो पनि राम्रो लाग्यो मलाई। हेर्नुहोस् त, यस्तो खासै लाग्यो मलाई यो फुल पनि है, मजाको छ यो। र तपाईँहरूलाई मैले देखाएको फुल चाहिँ म त्यति साह्रो देखाउँदिनँ है, अलिकति नयाँ नयाँ फुलहरू चाहिँ, नयाँ नयाँ होइन, अब त्यो अहिलेसम्म मैले नदेखाएको फुलहरू चाहिँ तपाईँहरूलाई यहाँ देखाउँदैछु। यो पुरानै भेराइटी हो है, यस्तो छ यो। यो चाहिँ हाफ ब्लुम भइरहेको छ अहिले, फुल ब्लुम चाहिँ छैन यसको है। र यहाँनिर यो पनि तपाईँहरूलाई मैले देखाएको थिइनँ होइन, र यो पनि एकदम राम्रो छ फुल चाहिँ। र यहाँनिर चक्लेट चाहिँ यहाँनिर यो भनेर भन्दैछ है सबैले। र यस्तो छ यसको चाहिँ। यहाँ अहिले हामीले सोद्धा चाहिँ चक्लेट भनेर चाहिँ भन्ने है, यो खास चक्लेट चाहिँ यो भन्ने चाहिँ अहिले अब सुन्यौँ हामीले, थाहा भयो। र यस्तो छ, यो दुई स्टिक छ होइन, यस्तो छ है। र चक्लेट चाहिँ प्रायः मैले तपाईँहरूलाई देखाइरहेकै फुल हो है। त्यहाँनिर त्यो फुल हेर्दाखेरि अर्कै छ फुलाई, र यहाँ हेर्दाखेरि यस्तो छ होइन। र यो सोलन ठर भइगयो होइन, यो पनि फुल एकदमै दामी हुन्छ। यस्तो यस्तो छ फुलहरू। र अलिअलि छिटो छिटो देखाउँदैछु होला है, किनभने भिडियो लामो हुन्छ होला फेरि। र यो पनि एकदमै फुल चाहिँ खासै लाग्यो मलाई। तिनवटा कक फुलेको रहेछ होइन, यो अलिक फेटअप पनि भइरहेको छ है। यस्तो छ हेर्नुहोस् त, कलर चाहिँ एकदमै राम्रो यो फुलको। बुच चाहिँ एकदम यसको ठुलो नै छ, तर एक स्टिक चाहिँ फुलेछ है। यस्तो छ यो। तपाईँहरूलाई यसको नामहरू थाहा छ भने चाहिँ यसो कमेन्ट गरेर भनिदिनु होला है। यस्तो छ यहाँ। यहाँ हेर्नुहोस्, यो वाइटमा यो कुन चाहिँ हो म त्यति थाहा भएन है। र यस्तो यस्तो छ, अलिकति छिटै घुमाइदिउँ होला है तपाईँहरूलाई। यो पनि फुल त राम्रै छ, तर अलिक फेटअप भइसकेको छ है। यसको कप चाहिँ एकदमै मजाको ठुल्ठुलो रहेछ है। यस्तो यहाँ यो येल्लोमा होइन, योहरू त अस्ति तपाईँहरूलाई मैले देखाएको मान्डाहरू भयो, यो भित्र पनि देखाएँ, योहरू पनि देखाएको, सबै देखाएको थिएँ होइन। यो सबै देखाएको फुलहरू तपाईँहरूलाई मैले। र यस्तो छ। र यो यसको के हो, यो नाम थाहा भएन है। र यो पनि फुल चाहिँ राम्रै छ, अलिकति नाम चाहिँ थाहा भएन मलाई। यस्तो यस्तो छ, हेर्दै जानुहोस् है। नाम थाहा भएको चाहिँ तपाईँहरूले कमेन्ट गर्दै जानुहोला। र यो पनि हुप्पा नै हो, यी अघि मैले तपाईँहरूलाई देखाएको फुल। र प्राय यहाँनिर चाहिँ पुरानो पुरानो फुलहरू पनि देख्नु पायो है, जो अहिले सायद छैन धेरैकोमा, धेरै अब कम्तीकोमा छ त्यो फुलहरू। र यो फुल पनि हेर्नुहोस् त, एकदमै दामी छ। यो दुई स्टिक फुलेको रहेछ। यो पहिला हाम्रोमा पनि थियो है, अहिले चाहिँ सायद यो के भएर मऱ्यो होला है, छैन। यो पनि एकदमै राम्रो हुन्छ फुल, दुई स्टिक रहेछ। यस्तो छ, हेर्दै जानुहोस् है। अलिकति छिटो छिटो घुमाइदिउँ होला। ग्लेसियर भयो यो, यहाँ हेर्नुहोस् ग्लेसियर यस्तो छ है। र यहाँनिर एउटा फुल एकदमै मलाई मन पऱ्यो यो फुल चाहिँ है। हेर्नुहोस् त, आमा, दुई स्टिक रहेछ यो फुल चाहिँ। यहाँनिर एउटा एक स्टिक भयो होइन यो। र यहाँनिर मलाई चाहिँ बेस्ट मन परेको चाहिँ यही फुल यहाँ फ्लावर सोमा चाहिँ है, एकदमै राम्रो लाग्यो यो फुल चाहिँ। यसको नाम त के पो भन्छ त्यो त, बिर्सिहाल्छ नि त्यसरी। यहाँ मैले नाम सोधेको थिएँ, बिर्सिहालेँ मैले है, के भन्दै थियो नाम। म तपाईँहरूलाई त्यो योहरू पनि पुरानै फुल हो सबै है। लिपस्टिक भेलिभिस्टा भयो होइन, यो चाहिँ क्रस के यसको नाम चाहिँ हो जिन्जिरा, जिन्जिरा हो, सरी है मैले बिर्सिहालेँ नाम। र यसको नाम चाहिँ जिन्जिरा अरे, यहाँ सोधेँ हामीले। र एकदमै मन पऱ्यो यो फुल चाहिँ मलाई है। र यो लिपस्टिक यो चाहिँ क्रस गरेको फुल हो, यो क्लोन गरेको है, क्रस गरेको। पहिलाको चाहिँ एकदमै राम्रो हुन्छ होइन, लिफहरू पनि मोटा हुन्छ, अलिक राउन्ड प्याटर्नमा हुन्छ, कलर पनि अलिकति येल्लोमा हुन्छ। र यो चाहिँ सायद रामपालको क्रस गरेको फुल हुनसक्छ, किनभने मैले पनि लिएको थिएँ नि त यो फुल चाहिँ, लिपस्टिकको लिपस्टिक भयो है। यस्तो छ सट्टै यो दार्जिलिङ गार्डनको क्रसकोहरू, यसको कोड नम्बर र 97 अरे यसको कोड नम्बर चाहिँ, नाम चाहिँ यसको आइडेन्टिफाई चाहिँ भएको छैन अहिलेसम्म। र कोड नम्बर चाहिँ 97 अरे है। यस्तो दामी छ हेर्नुहोस्, यसको यो लिफहरू हेर्नुहोस् न, आम्मामा कत्रो कत्रो, यी प्याटर्न पनि टक्कै राउन्ड प्याटर्नमा है, सबै कुरा मिलेको एकदमै दामी। हेर्नुहोस् न, आम्मामा कस्तो देखेको, एकदमै मन पऱ्यो यो पनि मलाई। र 97 कोड नम्बर चाहिँ रहेछ यसको है, यस्तो छ। र अब मेन मेन तपाईँहरूलाई म देखाउँदै जानेछु। यो फुलाइ भएको अलिक फ्याटअप भएको रहेछ। अनि त्यहाँनिर एउटा छ यो कुन चाहिँ हो है, यो पनि मैले नदेखेको फुल हो। र त प्रायः यो देखेको, योहरू सबै तपाईँहरूलाई देखाएको मैले होइन, सबै देखाएको, हेर्दै जानुहोस् अलिक छिटो छिटो है। यो सबै देखाएको होइन। यो हेर्नुहोस् कङ्कट, कङ्कटको पनि भेराइटी यस्तो हुन्छ। यो अब बेग्लै छ, अहिले उपर फुलेको बेग्लै छ, तपाईँहरूलाई म देखाउँदै जानेछु है। यस्तो यस्तो छ, यस्तो यस्तो छ, हेर्दै जानु हेर्दै जानु। र यो चाहिँ न्याराला हो, पुरानो फुल हो है, यो एकदमै दामी छ। र यहाँनिर पुरानो फुल मैले देख्नु पाएँ होइन। र यो चाहिँ कुन चाहिँ भने यहाँ हेर्नुहोस् त, र यसको नाम चाहिँ ताइती हो। पुरानो फुल एकदमै दामी छ। तर यो चाहिँ अलिकति क्रस गरेको जस्तो लाग्यो मलाई होइन, किनभने पहिलाको चाहिँ अलिकति डार्कमा हुन्थ्यो, बिचको यो लिफहरू होइन, भित्रभित्रको अलिक डार्कमा हुन्थ्यो, कालो कालोमा हुन्थ्यो है। अलिक यसको यो लिफहरू पनि अलिक मोटा मोटा खालके हुन्थ्यो है। र यो चाहिँ अलिकति क्रस गरे जस्तो लाग्यो मलाई है। ताइती हो, पुरानो फुल हो यो, यस्तो हो। र हाम्रो यहाँ आनन्द बाबु कति होला अहिले आउनुभएको?
अहिले तिमीहरू त आइहालेछौ है।
ए हेर्दैछ हाम्रो आनन्द बाबु एकदम उहाँको पनि नर्सरी छ। के कस्तो लाग्यो अन्त पोख्रेबुङको
एकदम पोखरेको राम्रो लाग्यो हजुर, राम्रो।
3 दिने फ्लावर छ, नयाँ नौलो फुलहरू कुन कुन यसो देख्नु पाउनुभयो, हेर्नुभयो?
3 दिन जग्गा पनि खुल्ला है, एकदम राम्रो, खुल्ला जग्गा है, राम्रो।
राम्रो नि है। र हाम्रो आनन्द बाबुको पनि नर्सरी छ र उहाँले चाहिँ विशेष सिजनिस फुलहरू गर्नुहुन्छ है, र अर्किड पनि उहाँले गर्नुहुन्छ र उहाँ पनि मिरिककै हुनुहुन्छ। यहाँ यो पनि ताइती नै हो। र यो चाहिँ यसको नाम चाहिँ अहिलेसम्म कसैलाई पनि थाहा छैन। एकदमै दामी छ यो पनि फुल है, ठुल्ठुलो साइजमा है, यस्तो छ। यो दार्जिलिङ गार्डनको भयो है, यो पनि दार्जिलिङ गार्डनको हो, यस्तोहरू छ। यो मिनिचरमा भयो होइन, यो दार्जिलिङ गार्डनको हो, यो क्रसको। यो हेर्नुहोस् यो है, अलिकति चाहिँ फाटक भएको रहेछ यो। यहाँनिर चक्लेट 3 स्टिक हेर्नुहोस्, तर अलिक फर्मेसन चाहिँ यो नमिलाएको है, र त्यतिकै राखेको थियो होला, फर्मेसन चाहिँ अलिक मिलाएर है। हेर्नुहोस् यस्तो। कति लाउनु भएको? ए हामी भयो नि 1 घन्टा जस्तै हुन्छ। र यो समुराईहरू हो होइन, यो फुल सबै देखाएको मैले तपाईँहरूलाई अस्ति नै देखाएको। र यहाँनिर चाहिँ क्विन हार्टको बहिनी रहेछ है, यहाँ हेर्नुहोस् त क्विन हार्ट जस्तै तर प्याटर्नहरू, तर यो अलिक फुले चाहिँ सानो। यहाँ हेर्नुहोस् त, म त्यस्तो लाग्यो, तपाईँहरूलाई के कस्तो लाग्यो है, क्विन हार्टको बहिनी। र यो फुल अघि तपाईँहरूलाई मैले देखाएको है, जिन्जिरा, जिन्जिरा एकदमै दामी हो जिन्जिरा, मजाको लाग्यो यो फुल पनि, मन पऱ्यो मलाई, मन परेको फुल। यहाँनिर यो भयो, यो पनि देखाएको हो, यो फुलहरू पनि देखाएको, ब्ल्याक फ्याङ भइगयो यो चक्लेटहरू है। यहाँनिर चाहिँ कङ्कटी, यो पनि कङ्कट छ, अघिको कङ्कट हेर्नुहोस्, यो कङ्कट हेर्नुहोस्, र यहाँ पनि कङ्कट छ, अघिको कङ्कट यो कङ्कट हेर्नुहोस् त, धेरै डिफ्रेन्स छ है, यस्तो फरक हुन्छ यो फुलहरूको सिमिडियममा पनि। र यो पर देखाएको तपाईँहरूलाई मैले होइन, यस्तो यस्तो छ। तपाईँहरूलाई म देखाएको फुल चाहिँ छिटो छिटो खिचिदिन्छु है, नयाँ त्यो नदेखाएको तपाईँहरूलाई त्यो चाहिँ मजाले तपाईँहरूलाई कभर गरिदिन्छु, हेर्दै जानु होला। यस्तो छ, यो अघि देखाएको फुल है यो तपाईँहरूलाई नयाँ अरे, यसको यो आइडेन्टिफाई भएको छैन यसको होइन। फुल चाहिँ यो कलर चाहिँ एकदम राम्रो लाग्यो, तर यो फुललाई एकदम यसको बाक्लो हेर्नुहोस् त यो। अब यसको यो फर्मेसन पनि त यो यता फर्किरहेको छ, कसै यता कसै उता, एकदमै बेसी है, गाजागुचुक खालके। यहाँ पनि त्यस्तै छ है, हेर्नुहोस् त एकदमै बाक्लो फुल है। फुल चाहिँ एकदम राम्रो, तर यसको यो फर्मेसन चाहिँ फुलाई चाहिँ एकदमै बाक्लो। राम्रो चाहिँ राम्रो, तपाईँहरूलाई के कस्तो लाग्यो है हेर्नुहोस्, हेर्दै जानुहोस्। र यो तपाईँहरूले देख्नु भएको चाहिँ आरबिसी यो पहिला हाम्रोमा 2 स्टिक चाहिँ फुलेको थियो है, योपालि फुलेन। यहाँ चाहिँ एकदमै मजाले एकदमै हेल्दी फुलेको रहेछ। 16 स्टिक, ए 16 स्टिक होइन, 16 कक चाहिँ रहेछ है, मजाको 16 कक चाहिँ रहेछ। यस्तो छ है। कतिवटा नयाँ नयाँ फुलहरू चाहिँ तपाईँहरूलाई मैले देखाएँ। यो भेराइटी भएको होइन वाइटमा यो र यो उयो भएको, तपाईँहरूलाई म नाम थाहा भएको चाहिँ भन्दै जानेछु। र यो चाहिँ फक्स फायर एम्बर, मैडाम गार्डनको यो फुलहरू है। मैडाम गार्डनको पनि प्रायः यहाँनिर फुलहरू रहेछ। र यो चाहिँ पुरा मजाले ब्लुम भइसकेको छ है, फक्स फायर एम्बर एकदमै दामी है। अस्ति मैले तपाईँलाई त्यो सिक्किममा पनि देखाएको थिएँ यो फुलहरू है, एकदमै राम्रो छ रेड कलरमा है। र यो प्रायः एन्जल ब्युटी चाहिँ प्रायः बेसी नै रहेछ यहाँनिर, प्रायः देखेँ मैले। हेर्नुहोस् अलिक बेसी 4 स्टिक रहेछ होइन, यस्तो रहेछ। हाम्रो बिराजी पनि आइपुगेको छ खदा सदा लाएर। कति होला ए यहाँ हाम्रो धीरज दा सेक्रेटरी, एकछिन भिडियो गर्नु पऱ्यो नि त, उहाँहरू भर्खर आइपुग्नु भयो। यो फुल चाहिँ पुरानो फुल हो है, कतिजनाले चिन्नुभयो होला है, रिभुलिक्स भन्छ। पहिलाको चाहिँ यो नामी फुलहरू एकदमै टप फुलहरू है, यस्तो यस्तो छ। यहाँनिर चाहिँ यो सेतो एउटा नाम मैले यसको सोधेको थिएँ तर बिर्सिहालेँ मैले अलिक है। र यसको चाहिँ यहाँनिर कतिवटाको सिटहरू एभाइलेबल रहेछ है, तपाईँहरूले पाउनु सक्नुहुनेछ। यहाँ सिटहरू रहेछ, यो चाहिँ प्रायः सकेछ होइन। र यसको चाहिँ यहाँनिर रहेछ। र यो सिटको दाम चाहिँ मैले सोद्धाखेरि यतिको चाहिँ यो 300 रुपियाँ गोटा रहेछ होइन। यो ठुलोको चाहिँ अलिक 500 600। यहाँ कति होला एकछिन अलि बात छ है, यस्तो यस्तो रहेछ है। र अहिले चाहिँ मान्छेको एकदमै भिडभाड जमिरहेको छ है, सबैजना एकदमै व्यस्त छ फुल हेर्नुमा। एकअर्कामा चिनाजान परिचय सबैको राम्रो भइरहेको छ। यहाँनिर मेरो यता साथी पनि आज दुईजना आएको है, म र ऊ आएको। र ऊ पनि एकदम फुलप्रेमी हो, ताप्लेजुङबाट नेपालबाट है, दुईजना आएको। उसले पनि हेर्दैछ फुल, यस्तो छ है।
विशेष कुरो हाम्रो दार्जिलिङमा हामी आफ्नै बलबुतामा हो, गभर्मेन्टबाट केही छैन हामीलाई। यसपालिदेखि अलिकति सिक्किम आइसिआरले हामीलाई अलिकति प्लानहरू दियो है। अब यो हामीलाई बनाउने यो एग्रोनेटहरू पनि बाँड्यो, तर हाम्रो यो इन्डिया गभर्मेन्ट, यो हाम्रो सेन्ट्रलदेखि लिएर स्टेटसम्मले अहिलेसम्म हामीलाई केही पाएको छैनौँ। एक प्रकार हामी दुःख पनि लाग्छ, तर यसरी फुलेको हेर्दा हामीलाई गर्व पनि लाग्छ कि हामी आफ्नै बलबुतामा पनि हामी केही गर्नु सक्छौँ भनेर। र एकदमै खुसी लागेको छ। अझै हामीलाई स्टेट गभर्मेन्टले, सेन्ट्रल गभर्मेन्टले हामीलाई केही सहुलियतहरू दियो भने हामी दार्जिलिङलाई साँच्चै नै स्वर्गै बनाउँछौँ जस्तो लाग्छ। तर अब हजुर, फुलले नै हामी स्वर्ग बनाइदिन्छौँ, तर अब फ्युचरको कुरो हो, यो हुनु पनि सक्छ, अब नहुनु पनि सक्छ, तर आशा चाहिँ मारेको छैनौँ हामीले, केही चाहिँ गर्छ होला गभर्मेन्टले।
फुलले ढकमक्क बनाउन सक्नुहुन्छ।
र यहाँ तपाईँहरूले अहिले देख्नुहुँदैछ है, र यो चाहिँ क्रसको फुल हो है। क्रस गरेर सिडलिङ निकालेर चाहिँ यो फुलेको फुल हो है।
खाना खायो? कफी पनि खायो? चिसो थियो होला है। ल
र एउटा यता पनि छ, र यो चाहिँ अलिकति डिफ्रेन्ट कलर चाहिँ एउटा हो, तर अलिकति प्याटर्नहरू बेग्लै छ है।
यो यसको म पैसा म पछि गरिदिन्छु, तर महँगो पर्छ।
र यता छ, र यो क्लोन गरेको क्रस गरेको फुलहरू अझै धेरै नै छ है, बिचमा राख्नु भएको छ होइन।
यसको 3 भेराइटी छ नि।
र यो क्रस चाहिँ यहाँनिर पोख्रेबुङमै गर्नुभएको है। र यहाँ अहिले हामीसँग यहाँ दाजु हुनुहुन्छ, जो चाहिँ उहाँले क्रस गर्नुभएको यो फुल चाहिँ है। र हाम्रो दाजु यहाँ पोख्रेबुङकै हुनुहुन्छ। र दाजुको नाम चाहिँ अलिकति यसो बताइदिनुहोस्।
हजुर, ए सुशील बान्तवा।
तपाईँको नाम चाहिँ? सुशील बान्ता है, यहाँकै हुनुहुन्छ।
हजुर,
र यो तपाईँले क्रस चाहिँ मतलब सिडलिङ उयो गर्नुभएको है, क्रस गरेर?
आफै यो चाहिँ हजुर यो सायद दार्जिलिङमै प्रथमपल्ट है हाम्रै परिवारले एउटा सोच थियो होइन, एउटा टिस्यु कल्चर गर्ने होइन, एउटा नयाँ नयाँ निकाल्ने भनेर चाहिँ हाम्रो पुरानो एउटा सोच थियो।
हजुर
त्यो सोचलाई 90को उसमै यो त साकार गरेको नि त हामीले, तर हामी प्रचार चाहिँ गरेनौँ होइन।
हजुर।
त्यस कारण टिस्यु कल्चर ल्याबहरू थिएन। त्यहाँदेखि यो 2000को बिचमा हामीले ल्याबहरू हाम्रो डक्टर प्रणय भन्छ होइन बान्तवा, त्यसको पलमा हामीले ल्याबहरू राख्यौँ र योहरू घरमै एउटा है आफूले क्रस गरेर त्यसलाई सिड पट बसाएर हाइब्रिड गरेर चाहिँ एउटा उमारेर फुलाउन सक्षम भयौँ।
यो अहिले जुन चाहिँ मैले तपाईँलाई देखाएँ होइन, यसको नाम चाहिँ अलिकति भनिदिनुहोस् न।
हजुर हजुर, यसको नाम त अहिले हुँदैन, यसको रेजिस्ट्रेसन गर्नुपर्छ है। यसको चाहिँ तपाईँले मदर भन्नुहुन्छ चाहिँ रेड ब्लड भ्याम्पायर र क्लिस मेरी फ्रिकर्डको क्रस हो यो।
ए मतलब दुइटाको चाहिँ क्रस हो है।
हजुर, क्रसमा हजुर निस्केको यो।
क्रस गरेपछि तपाईँहरूले पहिला सिडलिङ निकाल्नुहुन्छ फास्टमा होइन?
हजुर सिडलिङ, हजुर हजुर, त्यहाँदेखि चाहिँ यो अब यसरी है
यो तपाईँहरूले बाहिरतिर पनि दिनु मिल्छ कि बा या तपाईँहरूले मात्रै राख्ने हो कि?
मिल्छ दिएको। अब हामीले धेरै देख्छौँ यो बाहिर होइन, तर हाम्रो चाहिँ अलिकति के भयो भन्दाखेरि खासमा यसको सिस्टम अनुसार हुन्छ, यसलाई होइन हाइब्रिड गर्यो, बढायो फुलाएर चाहिँ रेजिस्ट्रेसन गरेर मात्रै चाहिँ बेच्ने हो खासमा चाहिँ। त्यसले गर्दा नाम पाउँछ होइन, त्यसले गर्दा एउटा त्यसको एउटा आइडेन्टिटी पनि बस्छ। तर हाम्रो चाहिँ भएको थिएन। योपालि चाहिँ एनआरसिओ जो हाम्रो पाक्योङमा छ, हाम्रो डाइरेक्टर दास साहबको यसमा चाहिँ हामीले रेजिस्ट्रेसन गरिरहेको छौँ। यो अब सायद नाम चाँडै हुन्छ यसको।
तपाईँहरूले क्रस गरेर चाहिँ अहिलेसम्म कतिवटा भेराइटीहरू चाहिँ बनाइसक्नुभयो है, निकालिसक्नुभयो?
भेराइटी चाहिँ कस्तो हुँदो रहेछ भने हाम्रो एक्सपिरियन्समा है एउटा सिडपटबाट मिनिमम 10 भेराइटी आउँछ भनेपछि हामीले त धेरै गरिसकेको छौँ क्रस। यसको त अब है अब कति भन्नु, अब यसमा त भनेर छैन भनेर साध्य।
यो जुन चाहिँ तपाईँले क्रस गर्नुभएको छ यसको लागि चाहिँ हामीले अब पाउनु पऱ्यो भने चाहिँ कसरी सम्पर्क गर्नुपर्छ तपाईँलाई?
हजुर
अलिक नम्बरहरू केही छ कि?
यो हजुर नम्बरभन्दा मेरो 97340 है 51289मा चाहिँ सुशील बान्तवा सिधै सम्पर्क गर्दा हुन्छ। न त हजुर पोखरेबुङ म साङमा है अब निवासी हो, हामी घरमै आउँदा पनि भयो।
अनलाइनहरू के कस्तो छ? हजुर, हजुरको ल्याब चाहिँ घरमै छ?
हजुर हजुर, हामी
ए हवस्, हस् त, धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद है।
thank you भाइ, भाइ र भाइको भ्यू यसलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ दाजु, हुन्छ। र हामी चाहिँ दुईजना मजाले सिमिडियम मार्केट पनि एक एकवटा एउटा भेराइटी नछोडी घुमेको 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 गरेर अहिले चाहिँ निक्लिसक्यौँ है भित्र हलबाट। हामीभन्दा पछि आउनेहरू पनि हेरेर गइसक्यो, तर हामी चाहिँ है घुमेको घुमेको र अब त्यो भित्र पसेपछि कस्तो हुन्छ मनै होइन। र यस्तो छ पोख्रेबुङको सिमिडियम फ्लावर सो, फ्लावर फेस्टिभल चाहिँ है। कतिवटा नयाँ फुलहरू तपाईँहरूलाई मैले देखाएँ र मैले देखाएको फुलहरू चाहिँ प्रायः तपाईँहरूलाई छिटो छिटो गरेर देखाएँ, तर जुन चाहिँ जुन चाहिँ नयाँहरू छ त्यो चाहिँ मजाले देखाएँ है। र हामी दुईजना साथी यहाँ मेरो नेपालकै साथी हो, उहाँ पनि एकदमै फुल प्रेमी हो है। र यसरी उहाँ चाहिँ त्यसो घुमिरहेको छु भन्दा पनि घरि एक राउन्ड दुई राउन्ड लगाइरहने, अन्त त्यस्तो भयो अलिक मजाले घुमाइ भयो। र आजलाई चाहिँ यति नै है यो पोख्रेबुङको फ्लावर सिमिडियम फ्लावर फेस्टिभल तपाईँहरूलाई के कस्तो लाग्यो र हेरेर चाहिँ सबैजनाले लाइक चाहिँ गर्नु नबिर्सनु होला है। र आजलाई चाहिँ यति नै, सबैजना एकदमै स्वस्थ सुखी रहनु होला भन्दै तपाईँहरूबाट छुट्न चाहन्छु। सबैजनालाई टाटा, बाई बाई।